4 वर्ष भयो, लाइसेन्स त पाएको छैन। अनि अस्ति पनि आएको, म यहाँ आउँदाखेरि चाहिँ के भन्यो भने अहिले आएको छैन, अझ टाइम लाग्छ भन्यो। अब गोपीकृष्ण हलको उतापट्टि धोबी खोलाको छेउमा भने त्यहाँ पनि गएको, त्यहाँ भर्खर अफिस राख्दै रहेछ। अनि अहिले यहाँ सोधेको फेरि मलाई अब चाबेलमा जानुपर्छ भनेर कुरा गरेँ कि। खोइ त्यो घर घरमा कुरियर गरेर पठाउनु चाहिँ राम्रो यो सर्भिस हो। अब कहिलेदेखि यो नियम लागु हुन्छ त्यो चाहिँ थाहा भएन मलाई। शुक्रबारदेखि अब भने त मेरो त अब 4 वर्ष भइसक्यो, यो लाइसेन्स पासपोर्टहरू चाहिँ घर घरमा पार्सल आउँछ भनेको थियो, त्यो आयो भने चाहिँ राम्रो हो। अहिलेसम्म त मेरो त यो धेरै भइसक्यो, 4 वर्ष भइसक्यो, आएको छैन अहिले मेरो।
तर यहाँको जुन अहिले सिस्टम हेरेँ, आफै आयो आफै गयो, त्यसो धेरै राम्रो भएको छ। ठिकै छ, राम्रो छ, एकदम स्वागतयोग्य छ। 4-5 दिनमा जस काम हुन्छ भन्नुभएछ, भोलि बोलाउनुछ मलाई। मैले अस्ति हजुरलाई प्रतिलिपिको लागि गरेको, पहिला पहिला 6 महिनासम्म आउँदैन थियो, मेरो 3 वर्षमा लाइसेन्स आएको छैन, अझै प्रतिलिपि लिन आँटेको। अहिले पुरानो लाइसेन्स मेरो 3 वर्ष भयो आएकै छैन। म विदेश जानुपर्ने भएकोले मैले प्रतिलिपिको लागि फेरि गरेर अर्को यहाँ पासपोर्ट फोटोकपी देखाएर अर्को लाइसेन्स लिन मैले भोलिको मेरो पालो छ।
निर्णय त अफकोर्स धेरै राम्रो छ। अब अहिलेसम्म कतिले चाहिँ अब पासपोर्ट अलिअलि पाएको भन्ने सुनेको छ। अब अहिले चाहिँ म लाइसेन्स लिन आएको छु, मेरो इमर्जेन्सीमा अब एक हप्ता भयो मैले यो फर्म भरेको। अब अहिले छ छैन चाहिँ अब हेरौँ होइन, यहाँ आएको छ छैन, टोकन लिएर आएको छु। अब के छ फेरि मैले फर्म भर्दाखेरि देखाउन पर्छ भनेको थिएँ है उनीहरूले, त यहाँ आएर कन्फर्म गर्नु त्यो भनेर त दोहोरो काम परेको थियो त्यतिखेर, तर म आइनँ। नआइकन पनि 1 विक भयो, 1 विकमा अब हेरौँ आएको छ छैन, त्यसपछि अब कस्तो छ भन्ने कुरो, साँच्चै काम भएको हो कि होइन भन्ने कुरो त अब आफूले गरेपछि थाहा हुन्छ है। धेरै सोसियल मिडियामा भन्दा पनि अब आफूले गरेर हेरौँ न।